म छोरी मम्मी भेट्न आएको छ होइन। ल ह्याप्पी न्यु इयर है।
सो लौ साथी हो है, तपाईँहरूलाई के भन्नु है, आज अलि एकदम टेन्समा छु म। आज आउँदा आउँदै म चिसो खाँदा खाँदै मलाई फोन आयो क्याम्प आउनु पर्ने भनेर। बिरामी छ भन्ने त मलाई थाहा थियो, तर क्याम्पमै आउनुपर्छ भन्ने चाहिँ थाहा थिएन त्यति साह्रो होला भन्ने। अनि क्याम्पमै आउनुपर्ने भएछ, मेरो मिसेस हो। अनि क्याम्पमा आइयो इमर्जेन्सीमा। अहिले पनि हामी इमर्जेन्सीको वार्डमा छौँ अहिले चाहिँ। अनि उसलाई चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ युरिनमा इन्फेक्सन भएको रहेछ है। सो त्यसले गर्दाखेरि एकदमै प्रब्लम भएको रहेछ। त्यो कस्तो ज्वरो आउने होइन, ज्वरो आउने काम्ने त्यस्तो हुँदो रहेछ क्या सिम्टम्स चाहिँ। अनि अस्ति एकचोटि पनि आएको थियो क्या हामी यस्तै यही युरिन इन्फेक्सन नै भएर। अनि मेबी हामी पाहाड जाँदाखेरि अब चिसो छ पाहाडको मौसम होइन, त्यसले गर्दा पानी रुचेन होला, अलिक पानी पिएन होला सायद, त्यो पनि भयो होला। त्यसले गर्दाखेरि फेरि दोहोऱ्याइरहेछ क्या। अनि हामी फेरि आएको छौँ क्या यता क्याम्पमा। अहिले हामी क्याम्पको वार्डमा छौँ। अहिले बिहानको 3 बज्यो, अब 10 मिनट बाँकी छ 3 बज्नलाई।
गाइज अहिले चाहिँ बिहानको 11 बज्यो, 11 भन्दा 11:30 भइसक्यो। अनि हल्का केही खानु भनेको थियो।
11:30 होइन, 10:30 हो।
ए 10:30 पो भएछ, 10:30 पो भएछ। यता हुनुहुन्छ हाम्रो म्याडम। अहिले कस्तो छ म्याडम? हामाम्स
ठिकै छ।
ठिकै छ। यस्तो छ इमर्जेन्सीमा। यहाँ फेरि मान्छे थपेको थपै छ अझै है, मान्छे धेरै नै थपिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि मान्छे छ, हिजो यहाँ मान्छे थिएन। अनि यता पर पर एकदम बेड पुरै भरिसक्यो। अब त्यहाँ हुनुहुन्छ हाम्रो सिस्टर। यो सिस्टरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद क्या, सबैको यति राम्ररी केयर गर्नु हुँदो रहेछ कि होइन। मलाई साँच्चै नै धेरै नै राम्रो लाग्यो कि उहाँले बिरामीहरूलाई गर्ने हुन्छ नि व्यवहार, अनि बिरामीहरूको कुराहरूसँग बोल्ने, अनि यस्तो गर्ने उस्तो गर्ने यसो गर्नुपर्छ भनेर होइन, आफै खटेर गरिदिनु हुँदो रहेछ क्या उहाँले चाहिँ। यस्तो मान्छे धेरै कम मात्रै पाइन्छ क्या, हेर्ने नै हो भने चाहिँ घोपा क्याम्पतिर चाहिँ हाम्रो सिस्टर उहाँ हुनुहुन्छ, एकदमै धेरै हेल्प गर्ने मान्छे हुनुहुन्छ उहाँ। अनि थाहा नहुनेहरूलाई अब कति कुराहरू थाहा हुँदैन नि त, अनि उहाँहरूको लागि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सबै भनिदिनु हुँदो रहेछ है। अनि एकदमै खुसी लाग्यो। हाम्रो माइला मामा पनि भेट्न आउनुभएको थियो आज। मामाको पनि यहाँ औषधि सकेर लिन आउनुभएको थिएछ। अनि यहाँ हाम्रो बिरामीले केही खानु नसकेर चाउमिन खान्छु भनेर ल्याइदिएको, त्यो पनि खान सकेन, यत्तिकै छ। अनि यहाँ हाम्रो योसँग हाम्रो 6 बोतल भइसक्यो, यो ठुलो खालको स्लाइन पानी 6 बोतल भयो। अनि अब खै आज भरे भयो भने भरे डिस्चार्ज दिने भन्दैछ हाम्रो म्याडमलाई। यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि यी सिरक ओढेर बस्नु पर्दो रहेछ यो युरिन इन्फेक्सन हुँदाखेरि। सो सबैजना पानी एकदम धेर खानु होला है त। यहाँ हाम्रो छेउको दिदी पनि सेम प्रब्लम रहेछ,
के भयो?
धनकुटाबाट आउनु भएको रहेछ।
मार्नु भएको? मार्नु भएको?
मारेको होइन, मारेको होइन कि त्यो अघि हिँडेर त्यस्तो भएको क्या।
झरेको छैन दाइ।
अब एकछिनमा आफै झर्छ लाइन, यसो यसो मसार्नुपर्छ। अनि यहाँ अहिले हाम्रो मम्मी ऊ खाँदैछ ग्रेप्स, बिस्तारै खाऊ है। अब छिटो निको भएर हामी जाने हो, भरे त डिस्चार्ज हुनुपर्छ त। आज नै अँध्यारो भइरहेछ, आँखा पोलेर म्याडम। अब त हामी पानी टन्नै खानुपर्छ ल। सो गाइस आज पनि हाम्रो चाहिँ डिस्चार्ज चाहिँ भएन। आम्मा पसिनै पसिना, यस्तो गर्मी छैन है। अनि यता ज्वरो आइ नै रहेछ। मम्स के खाने?
केही पनि नखाने, अब प्लास्टिक रेडी गर्दै गर्नु।
फेरि अब त प्लास्टिक लिनु त बाहिर जानुपर्छ त। ल म बाहिर निक्लिन्छु। यहाँ दिदीहरूको भोलि डिस्चार्ज हुन्छ। अनि यहाँ बाजेलाई अलिक साह्रो साह्रो भयो जस्तो छ अहिले चाहिँ। खोले भातहरू ल्याएर भर्खर यहाँ खाँदै हुनुहुन्छ हाम्रो म्याडम। यता एप्पल खाँदै हुनुहुन्छ, बान्ता गर्दा गर्दा हैरान भइरहेछ। ह्याप्पी न्यु इयर बुढी। थाहा याद थियो कि थिएन? याद थियो कि थिएन? आज त ह्याप्पी न्यु इयर पो त।
आज 1 गते हो र?
आज 1 गते। आज टन्नै छ ऊ पर मान्छे कारागारबाट लिएर आएको रहेछ, कारागारभित्र काटाकाट भएछ। घर जाने कि नजाने? हँ?
जाने।
छिटो निको भएर जाने कि निकै नभएर जाने?
निको भएर जाने नि।
कहिले निको हुने?
अब
ल राम्ररी खाऊ अनि छिटो निको हुनुपर्छ अनि जानुपर्छ। आज चाहिँ सायद डिस्चार्ज हुन्छ कि हाम्रो है भनेको। आज त हामी त सराई त भयो, तर घरतिर होइन, वार्डतिर
ज्वरो पनि शीतल भयो, यहाँ चिसो रहेछ, शीतलै हावा उसको छेउमा ढोकाको छेउमा छ, झ्यालको छेउमा पनि
वार्डमा सारिदिरहेछ। यहाँ छ मान्छेहरू, यहाँ यत्रोमा यति सबै मान्छेहरू यहाँ न्यु इयर मनाउँदै हामी ह्याप्पी न्यु इयर।
फ्रेस पनि भयो। म 4 नम्बरमा।
हजुर यहाँ सारा आइ भनिदेऊ।
ए कति नम्बर हौ त्यो त मैले हेरेकै छुइनँ। त्यो
हाम्रो नयाँ वर्ष गाँडो भएको छ हस्पिटलमा बसेर होइन बुढी? बुढी यता सारा म छोरी मम्मी भेट्नु आएको छ होइन। ल ह्याप्पी न्यु इयर है। सो गाइज आजको हजुर हेर्नु हुने सबैहरूलाई ह्याप्पी न्यु इयर भनिदेऊ। अनि हाम्रो अब न्यु इयर चाहिँ एकदम बवाल भइरहेछ यहाँ सबै बिरामीको भिडमा होइन। के गर्ने अब यस्तै छ। अनि हाम्रो आज पनि डिस्चार्ज भएन है, सो त्यसले गर्दाखेरि अब कहिले हुन्छ हेरौँ। गाइज आज 3 गते,
ब्रस गर्न आएको भन्नु, ब्रसै गर्नु।
आज 3 गते, अब आज चाहिँ बल्ल बल्ल हाम्रो डिस्चार्ज हुने भएको छ। अनि अहिले सायद 3 बजे पछाडि हाम्रो डकुमेन्ट रेडी हुँदैछ। 3 बजे पछाडि चाहिँ हाम्रो डिस्चार्ज हुँदैछ। अब हामी निक्लिन्छौँ। अनि त्यस पछाडिबाट अरू त के भन्नु, अब एकछिनमा डकुमेन्टहरू रेडी भइसकेपछि अनि भेट्नुपर्छ। यहाँ हुनुहुन्छ हाम्रो छिमेकी बहिनीहरू,
हो त्यही भएर क्या के गर्नु कसो गर्नु छटपट्टि छटपट्टि भएछ कि 2 बजी नै हिँड्नु भएछ रातिको रुङ्नेहरूले।
छिमेकी बहिनीहरू पर मामालाई रुङ्नु आउनु भएको। अब चाहिँ हामी डिस्चार्ज भएर चल्दिएको। हजुर भित्र त जान दिँदैन होला यहीँबाट। यहाँ हुनुहुन्छ हाम्रो मम्स, यहीँ चिक्का धारा देखाइराख्नु भएको छ। यहाँबाट सामान लानुपर्ने छ अलिकति अस्तिको। सो अब एकैचोटि भरे तल भेट्नुपर्छ।